सृष्टि गर्ने, नवीकरण गर्ने एउटा बाचा हो। आमेन। आउनुहोस्, हामी अलिकति हिस्ट्रीलाई पनि हेरौँ। तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ, यो चाहिँ इजरायल र प्यालेस्टाइनको कन्फ्लिक्ट हो, होइन? तपाईँले कतिको देख्दै हुनुहुन्छ, इजरायललाई विशेष गरेर हामासले, प्यालेस्टाइनबाट हामासले सायद अक्टोबर, म गलत भइनँ भने अक्टोबर 7, 2023मा, आजभन्दा करिबन 14-15 महिना अगाडि एट्याक गर्यो। करिबन 1200 मानिसहरूको त्यहाँनिर ज्यान गएको छ। धेरै, लगभग 200-250 मानिसहरूलाई उनीहरूले किडन्याप गरेर लगे। एक प्रकारले यो टेररिस्ट हमला भयो इजरायलमाथि र त्यसको फलस्वरूप इजरायलले हमासमाथि, गाजामाथि, प्यालेस्टाइनमाथि आक्रमण सुरु गर्यो। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, अहिले गाजाको अवस्था योभन्दा 100 गुणा नाजुक छ। तर गाजा कस्तो थियो भन्दाखेरि चाहिँ पहिला तपाईँले देख्न सक्नुहुन्छ, गाजाको अवस्था माथिको पिक्चर जस्तो थियो। तर युद्धको कारणले गर्दाखेरि अहिले गाजा छेद विच्छेद अवस्थामा छ। अहिले भर्खरै मात्रै, हिजोअस्ति भर्खरै मात्रै त्यहाँको इजरायलको प्रधानमन्त्री नेतन्याहु अमेरिका आउनुभएको थियो। अनि त्यहाँनिर वार्ताको फलस्वरूप त्यो अब त्यो सिटीलाई रिस्टोर गर्नको लागि, होइन, पुनर्निर्माण गर्नको लागि करिबन 5 billion, at least 5 billion US dollar लाग्छ भनेर त्यसको कुराकानी भइराखेको थियो। अनि जब पुनर्निर्माण गर्नुपर्ने हुन्छ, त्यो त्यति सजिलो, त्यति सहज प्रोसेस भन्ने हुँदैन, निकै खर्चिलो बन्छ। अर्को एउटा इतिहासलाई हामी हेरौँ। हामीले यो कतिले स्कुल जानेले सुन्नुभएको छ, नागासाकी युद्ध, नागासाकी र हिरोसिमा। अहिले अर्को पिक्चर हिरोसिमामा हामी देख्नेछौँ। 1945मा यो दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको पालोमा, यो चाहिँ विशेष गरेर दोस्रो विश्वयुद्धको पालोमा जापान र अमेरिकाको बिचमा लडाइँ भयो। अनि लडाइँ हुँदै गर्दाखेरि जापान त्यतिखेर टेक्नोलोजीमा निकै अगाडि थियो। अगाडि भएको कारणले गर्दाखेरि अमेरिका चाहिँ एक प्रकारले सुतेको बाघ जस्तै भएर अमेरिका वरिपरि अरू देशहरूमा लडाइँ भइराखेको थियो, तर अमेरिका चाहिँ एक प्रकारले आइडल भएर बसिराखेको थियो। जब जापानले अमेरिकामाथि आक्रमण गर्न थाल्यो, अनि जापान अमेरिकाले पनि प्रत्युत्तरमा हवाई अनि पानीबाट आफ्नो प्रतिकार त जनाउन थाल्यो, तर जापान निकै युद्धमा तीव्र भइसकेको कारणले गर्दाखेरि युद्धमा धेरै मानिसहरूले ज्यान गुमाइसकेका थिए। अनि अमेरिकाले अहिले हुनसक्छ अब हिस्ट्रीले यसलाई विभिन्न तरिकाले हेर्छ, तर त्यतिखेर अमेरिकाले दुईटा बम झार्ने, जापानको दुईटा सहर नागासाकी र हिरोसिमामा झार्ने इच्छा गर्यो, निर्णय गर्यो। त्यसको फलस्वरूप तपाईँले देख्न सक्नुहुन्छ, उतापट्टिको नक्सा चाहिँ विध्वंस भइसकेको हो, तर यतापट्टि चाहिँ अहिले निर्माण भइसके पछाडि नागासाकी अहिले रिस्टोर भएको छ, पुनर्निर्माण भएको छ। अर्कोमा हिरोसिमा, जापानकै अर्को सहर, तपाईँले देख्न सक्नुहुन्छ माथि छेद विच्छेद भएको छ, तर तल अहिले निर्माण भएर जापानको अर्को सहर हिरोसिमा यस्तो अवस्थामा पुगेको छ। अब यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ विशेष गरेर रेस्टोरेसन किन चाहिन्छ, पुनर्निर्माण किन चाहिन्छ भन्दाखेरि जहाँ भत्किएको छ त्यो भत्किएकोलाई निर्माण गर्नको लागि, निर्माण गर्ने त्यो प्रक्रियालाई के भन्छ भने पुनर्निर्माण भन्छ। हामीले इतिहासलाई हेऱ्यौँ, होइन? इतिहासलाई हेऱ्यौँ, हिरोसिमा, नागासाकी, अहिले अब गाजाको पुनर्निर्माणको कुरा चलिराखेको छ। निर्माण प्रक्रिया निकै गाह्रो र कठिन छ, संवेदनशील पनि छ। अब त्यसरी नै परमप्रभुले तपाईँ नि हामीलाई हाम्रो जीवनमा, पारिवारिक जीवनमा, मण्डलीको जीवनमा उहाँले निर्माण गर्न चाहनुहुन्छ, पुनर्निर्माण गर्न चाहनुहुन्छ। अनि त्यो निर्माणको प्रक्रिया किन आवश्यक छ, पुनर्निर्माण हुनको लागि के कुरा हाम्रो जीवनमा भत्किएको छ भन्ने कुरालाई हामीले हेर्न जरुरी छ है। अनि हामीले विशेष गरेर हेर्न सक्छौँ, what is brokenness? Brokenness भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, brokenness before God is state of being crushed or defeated by sin or hardship and turning to God for help. It can also be a choice to surrender to God's will. र पुनर्निर्माण किन आवश्यक छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी भत्किएका छौँ भन्ने कुरालाई हामीले मानिलिनुपर्छ। जबसम्म हामी त्यो महसुस गर्न सक्दैनौँ, हामी भत्किएका छौँ, हामीलाई पुनर्निर्माणको आवश्यक छ भन्ने कुरा जबसम्म हामी थाहा गर्दैनौँ, तबसम्म पुनर्निर्माण सम्भव छैन, होइन? हामीलाई परमेश्वरले अदनको बगैँचाबाट, हामीले इतिहासलाई, बाइबल इतिहासलाई हेर्ने हो भने अदनको बगैँचाबाट परमेश्वरले जुन कुरा निर्माण गर्नुभएको थियो त्यो एकदम पवित्र, उहाँको उद्देश्य अनुसारको थियो, निष्कोट थियो अदनको बगैँचा। तर जब त्यहाँ पाप प्रवेश भयो अनि त्यो भत्कियो। परमेश्वरले निर्माण गर्नुभएको कुरा, परमेश्वरले निर्माण गर्नुभएको आदरहरू भत्कियो। अनि परमेश्वरले त्यसलाई पुनर्निर्माण गर्नको लागि, रिस्टोर गर्नको लागि के गर्नुभयो भने उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो। अनि जब हामीले उहाँलाई, उहाँको त्यो बलिदान, त्यो क्रुसमा दिनुभएको बलिदानलाई हामी विश्वास गर्छौँ, हामी पापी रहेछौँ भन्ने कुरालाई मानिलिन्छौँ, अनि उहाँले दिनुभएको बलिदानमाथि हामी विश्वास गर्छौँ, अनि हाम्रो आत्मिक स्पिरिचुअल रिस्टोरेसन त्यतिखेर सम्भव हुन्छ। हाम्रो आत्मिक पुनर्निर्माण त्यतिखेर सम्भव हुन्छ। आमेन, हालेलुया। Let's move forward. आउनुहोस् हामी अगाडि बढौँ। र विशेष गरेर रेस्टोरेसनको तीनटा चरणहरू हुन्छन्। पहिलो चरण चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्छ the God who restores. परमेश्वर चाहिँ पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर के हुनुहुन्छ? पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। अब हामीले यहाँनिर दुई चार कुराहरूमा हेर्न सक्छौँ र आउनुहोस् हामी सबैभन्दा पहिला यर्मिया 18 को 1 देखि लिएर, यर्मिया 18 को 1 देखि लिएर 6 सम्म हेर्नेछौँ। The book of Jeremiah chapter 18 verse 1 to 16. भेट्नुभयो सबैले? म पढिहाल्नेछु समय बचतको लागि। यहाँ कुमालेको घरमा भन्ने शीर्षक छ। म 1 देखि लिएर 6 सम्म पढ्नेछु। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहीँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। 4मा, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परेअनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन महाँकहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ त मेरो हातमा छस्। आमेन। What a promise, हैन? परमप्रभुको बडो अचम्मको यहाँनिर प्रतिज्ञा हामी पाउन सक्छौँ। परमप्रभुले यहाँनिर प्रभुको दासलाई एउटा कुमालेको घरमा पठाउनुहुन्छ अनि मेरो सन्देश म तँलाई भन्नभन्दा अगाडि त त्यहाँ जा भन्नुहुन्छ। अनि कुमालेको घरमा परमप्रभुको दास जानुहुन्छ अनि त्यहाँनिर कुमालेले एउटा भाँडो बनाइराखेको उहाँले देख्नुहुन्छ। पहिलोपटक बनाउँदै गर्दाखेरि त्यो भाँडो बिग्रिन्छ। कुमालेले म फेल भएँ, म चाहिँ गिरेँ, म भत्किएँ, मेरो उद्देश्य पुरा भएन भनेर हरेस खाएर छोडेको छैन। तर उसले फेरि त्यो भाँडोलाई नयाँ आकारमा उसले पुनर्निर्माण सुरु गर्छ, उसले नयाँ आकार दिन सुरु गर्छ अनि बडो मजाको भाँडो बन्छ। अनि परमप्रभुले पनि यहाँ प्रभुको दासलाई भन्नुहुन्छ, did you see that? तैँले त्यो देखिस्? म पनि तँलाई, त मेरो हातमा छस्। परमप्रभुले भेरी एकदम के भन्ने यहाँनिर प्याराबल्सको रूपमा होइन, दृष्टान्तको रूपमा परमप्रभुले भन्नुहुन्छ, त पनि मेरो हातमा छस्, अब तँलाई मैले चाहे अनुसारको रूपमा म तँलाई बनाउनेछु। आमेन, हालेलुया। अनि तपाईँ नै हामी पनि परमप्रभुको हत्केलामा छौँ, परमप्रभुको समीपमा छौँ। परमप्रभुले, हे परमप्रभु तपाईँले मलाई तपाईँले चाहेको भाँडो बनाउनुहोस् भनेर भन्नुपर्छ। आमेन। तपाईँ नै हामीले लुकाको पुस्तक 15 को 4 देखि 7 हेर्न सक्छौँ। यहाँनिर the shepherd who seeks lost sheep, होइन, हराएको भेडाको दृष्टान्तको बारेमा हामीलाई थाहा छ। तिमीहरूमध्ये को यस्तो गोठालो होला, को यस्तो गोठालो तिमीहरूले पाउन सक्लौ जसले चाहिँ हराएको एकलाई नभेटुन्जेल 99लाई, 99लाई एक ठाउँमा राखेर नभेटिन्जेलसम्म खोजिराख्दैन। परमप्रभु पनि त्यस्तै हुनुहुन्छ। जब हामी परमप्रभुको समीपबाट हराउँछौँ, उहाँले भेटाइएकालाई एक ठाउँमा राखेर हराएकाहरूलाई नभेटिन्जेल उहाँले भेट्ने परमेश्वर हुनुहुन्छ। आमेन। किनभने every soul, every individual is important to God.
प्रत्येक आत्मा, प्रत्येक व्यक्ति परमप्रभु कहाँ महत्त्वपूर्ण छ। आमेन। तपाईँ नि हामीले लुकाको पुस्तक 15 अध्यायको 20 देखि 24 सम्म हेऱ्यौँ भने त्यहाँनिर हामी उडन्ते पुत्रको कथा हामी पाउन सक्छौँ। The father who rushes to embrace prodigals. उडन्ते पुत्रको कथा हामी देख्न सक्छौँ। हामीले धेरै पटक सुनेका पनि छौँ। म डिटेलमा जान त चाहदिनँ, तर त्यहाँनिर उडन्ते पुत्रको कथामा के हुन्छ, एउटा पिताको दुईजना छोरा हुन्छन्, जेठो र कान्छो। अनि ती मान्छे धनी भएको कारणले गर्दा कान्छो चाहिँले चाहिँ भन्छ, पिता, अलिकति कता कता हेर्ने हो भने नेपाली परिवेशमा सुहाउँदो खालको एउटा कथा, एउटा घटना हामी घटेको हामी पाउँछौँ। पिता, मलाई चाहिँ मेरो अंश दिनुहोस्, म तपाईँसँग बस्न चाहदिनँ। अलिकति वाक्क पनि भयो होला। अनि उसले चाहिँ आफ्नो अंश लिएर ऊ परदेशमा जान्छ। परदेशमा विभिन्न कामहरू गरेर उसले त्यो पैसा उडाउँछ। अनि उडाइसके पछाडि अब बाउकोमा त कसरी जाने, सरम लागिराखेको छ। अनि उसले एउटा मालिक कहाँ काम पाउँछ, त्यो पनि सुँगुर चराउने। अनि मालिक यस्तो निर्दयी रहेछ परदेशमा, सायद उसले खाना दिँदैन थियो आफ्नो नोकरलाई, आफ्नो घरमा काम गर्ने कामदारलाई। अनि उसले चाहिँ सुँगुरले खाँदै गरेको चारो भोकको कारणले गर्दाखेरि उसले त्यो चेष्टा गर्यो। यो त्यति साह्रो इनलोजिक छैन है, भन्नाले यो पत्याउन गाह्रो हुने खालको कथा घटना होइन यो। हामीलाई थाहा छ नेपालमा भूकम्पको बेला के गरे मानिसहरूले, त्यो त्यतिखेर तपाईँले घटनालाई हेर्नुभयो भने मानिसहरू बिल्डिङले भत्किएर भित्र पुरिएको बेला त्यहाँनिर त्यो अब के भनौँ, रेस्क्युको लागि मानिसहरूलाई बचाउनको लागि धेरै समय लागेको कारणले गर्दा मानिसहरूले हप्तौँ हप्तौँ बिल्डिङभित्र रहेको कारणले गर्दा पानी खाने अवस्था भएन। मानिसहरूले आफ्नो पिसाबहरू खाएको घटनाहरू सुन्दै गर्दा सुन्दा घिन लाग्छ, तर टु सर्भाइभ, त्यसलाई सर्भाइभल इन्स्टिङ्क्ट भन्छ कि मान्छे बाँच्नको लागि मानिसले जे पनि गर्छ, होइन? त्यो हाम्रो लागि नयाँ घटना होइन। यहाँनिर पनि उडन्ते पुत्रले के गरिराखेको छ भन्दाखेरि सुँगुरलाई दिएको चारो उसले खाना लागिराखेको छ। अनि उसले यसो सोध्छ, ओहो, फ्ल्यासब्याकमा जान्छ, उसले यसो हेर्छ, मेरो पिताले त मेरो घरमा नोकरलाई टन्न खाना दिनुहुन्थ्यो, म त यहाँ परदेशमा सुँगुरको चारो खाना लागिराखेको छु। अनि मात्र उसको चेत खुल्छ। कोही कोही बेला हामीलाई लेसन लर्न गर्नको लागि हार्ड वेबाट हामीले सिक्नुपर्छ, होइन? योनाले भागेर जान्छन्, उसलाई माछाको पेटमा हालिन्छ, अनि परमप्रभुले माछालाई फलानामा लगेर उकल भन्नुहुन्छ, अनि त्यहाँनिर गएर माछाले उकलिदिन्छ। कोही कोही बेला हार्ड वेबाट, अलिक अप्ठ्यारो परिस्थितिबाट कोही कोही बेला हामीले नानीलाई नछोइ भन्दाखेरि पत्याउँदैन, अनि आगो छोइसकेपछि, डढेपछि मात्रै, पोलेपछि मात्रै आथा हुन्छ। अनि कोही कोही बेला हामी हार्ड वेबाट लेसन लर्न गर्छौँ। यहाँ उडन्ते पुत्रको कथामा पनि कान्छो छोरोले निकै निकै पल्लो अवस्थामा पुगिसकेपछि मात्रै उसको चेत खुलेको पाउँछौँ। ऊ घर आउँछ अनि उसले सोध्छ, म अब छोराको रूपमा त मैले अधिकार माग्ने त्यो गुमाइसकेँ, पिता मलाई तपाईँले तपाईँको नोकर सरह मलाई राखिदिनुहोस् भनेर he humble himself, उसले गरेको गल्तीको महसुस उसलाई भयो। अनि ऊ पिता कहाँ फर्केर जान्छ। जाँदै गर्दा पिताले परबाट देख्नुहुन्छ, ओहो त्यो त पर आउँदै गर्ने हाम्रो छोरा होइन। अनि यसो नोकरले हेर्छन्, हो त मालिक, यो तपाईँको कान्छो छोरा हो। अनि उसले चाहिँ पितालाई भेटेर नोकरको रूपमा उसले मलाई राख्नुहोस् भनेर अनुरोध गर्न खोजिराखेको छ, तर पिताले अङ्कमाल हारेर छोरालाई स्वीकार गर्नुहुन्छ, welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। अनि त्यो बरालिएर गएको छोराको लागि सबैभन्दा मोटो पशु काटिएको हामी पाउँछौँ। हेर्नुहोस् त, त्यतिकैमा जेठो छोरालाई रिस उठ्यो, अरे म त बाबाको साथमा छु, मेरो लागि त बाबाले कहिले पनि ठिक्कको पनि काट्नु भएन, जसले पैसा उडाएर गयो, बाबालाई बेइज्जत गरेर गयो, त्यो छोराको लागि त मोटो पशु पो काटिराख्नु भएको छ। What is going on? अनि त्यहाँदेखि के भइराखेको छ यहाँ? अनि पिताले भन्नुहुन्छ, त त मसँग जहिले छस्, यो सब मसँग भएको सम्पत्ति सबै तेरै हो, तर तेरो छोरो जो हराएको थियो भेटाइएको छ, तेरो भाइ जो मरेको थियो जीवित भएको छ। Amen. Hallelujah. God who believes in restoration, giving a second chance. होइन त, परमेश्वर जसले पुनर्निर्माणमा विश्वास गर्नुहुन्छ, उहाँको क्यारेक्टरिस्टिक त्यो हो। परमेश्वर जसले तपाईँ नि हामीलाई दोस्रो मौका दिनुहुन्छ। हालेलुया। हामी गिर्छौँ, हामीले गलत गरी पठाउँछौँ, तर परमेश्वरमा जब हामी फर्काउँछौँ, परमेश्वरले यो पिताले झैँ आफ्नो कान्छो छोरालाई बडो खुला हृदयले स्वीकारे झैँ पिताले पनि तपाईँ नि हामीलाई उहाँको घरमा, उहाँको अङ्कमालमा, उहाँको राज्यमा उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। आमेन। हालेलुया। आउनुहोस् हामी अर्को खण्डमा जाउँ। ओके, सो बटम लाइन चाहिँ के हो भन्दाखेरि विशेष गरेर र God's restoration not about erasing the past but transforming into a testimony of hope. हामी भजनसङ्ग्रह 23:3 पनि पाउँछौँ, परमप्रभुले मेरो प्राणलाई पुनर्जीवित गर्नुभएको छ। आमेन। पुनर्जीवित गर्नुभएको छ। परमप्रभुको पुनर्निर्माण चाहिँ के हो भन्दाखेरि चाहिँ पास्टमा जे भयो त्यसलाई इरेज गर्ने मात्र होइन, होइन, इरेज गर्नै पर्छ भन्ने वा गर्ने मात्र होइन, तर यो चाहिँ के हो भन्दा एउटा ट्रान्सफर्मिङ प्रोसेस हो। जसरी पुतली झुसुले किराबाट पुनर्निर्माण हुँदै, परिवर्तन हुँदै, ट्रान्सफर्म हुँदै पुतली बन्छ, अनि तपाईँ नि हाम्रो पनि जीवन परमप्रभुले पुनर्निर्माण हुँदै, परिवर्तन हुँदै उहाँले हामीलाई नयाँ आशामा परिवर्तन गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी अर्कोमा जाउँ। र नम्बर 2, अब हाम्रो पुनर्निर्माण चाहिँ कसरी सम्भव छ, केमा हुनपर्छ भन्दाखेरि चाहिँ Christ the foundation of restoration. परमप्रभु जो हाम्रो पुनर्निर्माणको कोसे ढुङ्गा हुनुहुन्छ, जग हुनुहुन्छ। आमेन। र विशेष गरेर हामी यहाँनिर पाउन सक्छौँ दोस्रो कोरिन्थी तपाईँले 5:18 हेर्नुभयो भने तपाईँले त्यहाँ पुनर्निर्माणको बारेमा कुराकानी गरेको हामी पाउँछौँ। आउनुहोस् हामी सरस्वती पढिहालौँ, समय बचत गर्दै गर्दाखेरि अलिकति हामी छिटो छिटो पनि जानेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18, the book of second Corinthians chapter 5 verse 18। र यसरी लेखेको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। यो खण्ड विशेष गरी तपाईँले 11बाट पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5:11बाट तपाईँले 21सम्म पढ्न सक्नुहुन्छ। यहाँनिर मिलापको सेवाको बारेमा चर्चा गरिएको छ। परमेश्वर जो परमेश्वर आफै उहाँ बराबरी हुने कुरालाई येशू ख्रीष्टले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, फिलिपीको पुस्तकले भन्छ। तर उहाँले कमारको रूप धारण गरेर आफूलाई होच्याएर क्रुससम्मै उहाँ आज्ञाकारी बन्नुभयो, ताकि पिताले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन हरेक नाउँभन्दा, स्वर्ग मुनि पृथ्वीमाथि हरेक नाउँभन्दा उच्चमा छ। आमेन। परमप्रभु येशू ख्रीष्ट आज्ञाकारिताको एउटा नमुना हुनुहुन्छ। अनि येशू ख्रीष्टले तपाईँ नै हामीलाई मिलापमा ल्याउनु भएको छ। र जब हामी मिलाप गर्न चाहन्छौँ, रेस्टोर गर्न चाहन्छौँ, पुनर्निर्माण गर्न चाहन्छौँ हाम्रो जीवनलाई आत्मिक तौरमा, अनि हामीले भन्नुपर्छ, हामीले गर्नुपर्छ कि यो चाहिँ कसरी सम्भव छ भन्दाखेरि येशू ख्रीष्टमा भएर सम्भव छ। आमेन। र यसको लागि हामी कन्क्लुजनमा के जान सक्छौँ भन्दाखेरि Jesus death and resurrection secured our ultimate restoration. पुनर्निर्माण चाहिँ कसरी सम्भव छ भन्दाखेरि एउटै मात्र उपाय, एउटै मात्र प्रोसेस चाहिँ हाम्रो आत्मिक पुनर्निर्माण कसरी सम्भव छ भन्दाखेरि येशू ख्रीष्टको मृत्यु, उहाँको पुनरुत्थानले चाहिँ हाम्रो रेस्टोरेसन अथवा हाम्रो पुनर्निर्माण, आत्मिक तौरको पुनर्निर्माण चाहिँ सम्भव छ। आमेन। आउनुहोस् हामी नम्बर 3 जाउँ र इम्ब्रेसिङ the process. अब यो पुनर्निर्माणको प्रक्रियालाई के गर्नु पर्यो भने इम्ब्रेसिङ भनेको चाहिँ अब हामीले अङ्कमाल गर्न पर्यो, मानिलिन पर्यो, होइन? र विशेष गरी यसको तिनवटा कारण हुँदो रहेछन्। यो कसरी यसलाई अब पुनर्निर्माणको प्रक्रियालाई कसरी चाहिँ अङ्कमाल गर्ने, कसरी मानिलिने भन्दाखेरि चाहिँ पहिलो चाहिँ रिपेन्टेन्स, पश्चातापबाट। Acknowledge areas needing God's healing. हामीले प्रेरितको पुस्तकलाई हेऱ्यौँ भने the book of Acts chapter 3 verse 19 to 20, प्रेरितको पुस्तक 3 अध्यायको 19देखि 20सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर यस्तो खालको चर्चा हुन्छ प्रेरितको पुस्तकमा कि ओहो यहाँ यी त चेलाहरूले पो चङ्गाइ गरिराखेका छन्। चेलाहरूले त्यहाँनिर बडो दृढताको साथ भन्छन्, यो हामीले चङ्गाइ गरेका होइनौँ, यो ख्रीष्ट येशूबाट सम्भव भएको हो। अनि तिमीहरू तिमीहरूको पापबाट फर्क अनि पश्चाताप गर, परमेश्वरले तिमीहरूको पापलाई क्षमा गरिदिनुहुनेछ। आमेन। र यो पुनर्निर्माणको प्रक्रियालाई सिद्ध गर्नको लागि, सुरु गर्नको लागि, अङ्कमाल गर्नको लागि सबैभन्दा पहिला चाहिँ पश्चाताप, रिपेन्टेन्स, होइन? रिपेन्टेन्स फ्रम your sin. पापबाट म पापी हुँ भनेर मानिलिनु हो नि त। मैले त पापै गरेको छैन, म त पापी नै होइन भनेर गमक्क परेको छ, घमण्ड गरेको छ भने उद्धारको पाइला उद्धारको रूपमा उसको प्रोसेस सुरु हुँदैन, त्यो प्रक्रिया सुरु हुँदैन। तर जब हामी प्रभु मैले पाप गरेको, म पापी रहेछु भनेर हामी मानिलिन्छौँ अनि हाम्रो उद्धारको प्रक्रिया सुरु हुन्छ। दोस्रोमा रिलिज, के कुरालाई अब केलाई जान दिने भन्दाखेरि चाहिँ let go of bitterness and shame, तितोपनालाई र शरमका कुरालाई जान दिनुहोस्। तपाईँ नि हामीले फिलिपीको पुस्तकलाई 3 अध्यायको 13 र 14 एकखेप पढौँ त। The book of Philippians chapter 3 verse 13 and 14. फिलिपीको पुस्तक 3 अध्यायको हामी 13 र 14 हेर्नेछौँ। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। यो बडो मजाको खण्ड लाग्छ मलाई। पावलले भन्छन् कि भाइ हो, मैले पक्रिसकेको छु, I have finished my race भनेर त होइन, मैले मेरो यात्रालाई, मेरो लक्ष्यलाई पुरा गरिसकेको छु भनेर त होइन, तर मैले जुन कुरालाई पक्रिराखेको छु त्यसलाई अन्तसम्म उहाँ आउन्जेलसम्म थामिराख्ने मेरो प्रभु हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि पुरानो कुराहरू, विगतका कुराहरूलाई भुलेर तिम्रो लक्ष्यतिर अघि बढ। आमेन। कोही कोही बेला हामी के गर्छौँ भन्दा मानिस चाहिँ हामी we hold too long to our past. हाम्रो विगतमा, हाम्रो विगतलाई पक्रिराख्छौँ क्या, हाम्रो दिमागबाट, हाम्रो मन मस्तिष्कबाट हामी जान दिँदैनौँ। तर परमप्रभुले यहाँ भन्नुहुन्छ कि विगतलाई भुलेर, तितोपनाहरूलाई भुलेर, शर्मका कुराहरूलाई भुलेर अगाडि राखेको लक्ष्यलाई हेरेर अगाडि बढ। आमेन। आउनुहोस् हामी तेस्रोमा जाउँ। Then you receive, तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। कसलाई भन्दाखेरि open your hearts to God's renewing work. तपाईँले यशैयाको पुस्तकलाई 43 को 18देखि त्यहाँनिर 19सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि परमप्रभुले भन्नुहुन्छ यशैयालाई कि म अब तेरो जीवनमा नयाँ काम गर्नेछु, नयाँ सुरुवात गर्नेछु। हालेलुया। अब यो पुनर्निर्माणको प्रोसेसलाई, प्रक्रियालाई कसरी हामी समापन गर्न सक्छौँ भन्दा पहिलो चाहिँ पश्चाताप गर्ने, म पापी हुँ, मैले गल्ती गरेको छु भनेर मानिलिने। दोस्रो चाहिँ let go the past, let go the bitterness, होइन, हाम्रोमा भएको तितोपनाहरूलाई, शरमका कुराहरूलाई बिर्सिदिने, छोडिदिने। अनि त्यस अन्तिममा चाहिँ परमप्रभुले गर्नुभएको प्रतिज्ञा, नयाँ काम गर्ने कुराहरू, परमप्रभुले नयाँ पुनर्निर्माण गर्ने कुराहरूमा विश्वास गरेर। हालेलुया। तपाईँले रेफरेन्सको लागि मैले दिएको छु यहाँ अयुबको पुस्तक 42:10लाई पनि, the book of Job chapter 42 verse 10लाई तपाईँले हेर्न सक्नुहुन्छ, तर मैले रेफरेन्सको लागि दिएको छु। सो यो प्रोसेस चाहिँ it is not an really fast one. Restoration isn't always instantaneous. It requires surrender, patience and trust. अब पुनर्निर्माण चाहिँ तत्काल भइहाल्ने, आँखाको झिमिकमा एक निवेशमा भइहाल्ने प्रक्रिया होइन। It will take some time. कछुवाको भरमा हुनसक्छ प्राय पुनर्निर्माणको कुराहरू बिस्तारै, होइन। हामीलाई थाहा छ, हामीले कछुवा र ठोठरीको कथा तपाईँले सुन्नुभएको छ। दुईवटा दौडमा गएर अनि कछुवा चाहिँ बुरुक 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 उफ्रेर बिचमा पुगे पछाडि ऊ रिल्याक्स गर्छ क्या, अरूतिर उसको ध्यान के हुन्छ, डाइभर्स हुन्छ, होइन, बाँडिन्छ। अनि ठोठरी चाहिँ के गर्छ भने बिस्तारै हिँडिबस्छ अनि ऊ आफ्नो लक्ष्यमा पुग्छ। मैले अस्ति भर्खरै मात्रै सोसियल मिडियामा यो भिडियो देखेको थिएँ। मैले पढेको थिएँ पहिला, धेरै हामीले पढेका थियौँ क्याम्पमा हुँदाखेरि सानो कक्षामा, तर सोसियल मिडियामा एउटा भिडियो देखेँ, वास्तवमै it really happens. मैले त्यो भिडियो देखेपछि ओ यो हुँदो रहेछ त, वास्तवमै हो रहेछ भन्ने कुरा प्रमाणित भयो, होइन। अनि परमप्रभुले पुनर्निर्माणको प्रक्रिया चाहिँ झट्टै आँखाको निवेशमा, हाम्रो कान नाक यता छ उता फर्किहाल्ने हिसाबमा होइन, तर बिस्तारै, होइन, समय लिएर यसको प्रोसेस हुन्छ। अनि जब परमप्रभुले त्यो काम गर्नुहुन्छ हाम्रो जीवनमा र परमप्रभुलाई हामी एलाउ गर्छौँ, हाम्रो जीवनमा काम गर्नको लागि दिन्छौँ, अनि परमप्रभुले आफ्नो काम गरेरै छाड्नुहुन्छ। आमेन, हालेलुया। सो एप्लिकेसनमा जाऊँ अब हामी। सो म वचनको अन्त्यतिर आइसकेको छु, आधी घन्टा भएछ सायद बोलेको, र विशेष गरेर हामी एप्लिकेसनमा जाऊँ। अब यसलाई कसरी प्रयोग गर्ने, आज हामीले सुनेको खण्डलाई र वचनलाई हामीले कसरी हाम्रो जीवनमा प्रयोग गर्ने। सबैभन्दा पहिला चाहिँ आइडेन्टिफाई एरियाज निडिङ रेस्टोरेसन। तपाईँ हामीलाई कुन कुन ठाउँमा पुनर्निर्माणको आवश्यक छ त्यसलाई पहिचान गर्नु हो। We have to identify that first, होइन? जबसम्म हामीले त्यसलाई पहिचान गर्दैनौँ तब पुनर्निर्माणको प्रक्रिया सुरु हुँदैन। कहाँबाट सुरु गर्ने? बेबी स्टेप, हामीले बेबी कदमहरू हामीले चाल्न पर्यो। र के केमा हुनसक्छ? हाम्रो रिलेसनसिपमा हुनसक्छ, सम्बन्धमा हुनसक्छ, होइन? हामीले विगतको कुराहरू भुल्नु पर्यो। रिस्टोर गर्नलाई, पुनर्निर्माण गर्नको लागि त्यो प्रोसेस हामीले खुल्ला गर्न पर्यो। मेरोमा दाजु भदैहरू हुनुहुन्छ, हामी धेरैचोटि बाज्यौँ होला, झगडा गऱ्यौँ होला, तर हामीले फेरि परमप्रभुमा हामी फर्क्यौँ अनि हामीले हाम्रो जीवनमा फेरि परमप्रभुलाई काम गर्न दियौँ। अहिले फेरि हामीलाई परमप्रभुले एउटै प्रेममा राख्नुभएको छ। हाम्रो श्रीमान श्रीमतीमा समस्या हुन्छ, होइन? हामी त्यो समस्यालाई फेरि होल्ड गरिराख्दैनौँ, होइन? त्यसलाई रात रहे अग्रात पलाउँछ भन्छ, होइन? बाइबलले भन्छ, याकूबको पुस्तकले, तिमीहरूको रिस चाहिँ घाम अस्ताउनु अघि नै मरोस्। तिमीहरूको, बाइबलले धेरै कुराहरू भन्छ, होइन? मिलाप गर्ने कुराहरूमा तिमीहरू यदि अदालतमा तिम्रो विरुद्धमा मुद्दा दर्ता भएको छ भने तिमी अदालतमा पुग्नभन्दा अगाडि बाटोमै तिम्रो प्रतिवादीसम्मसँग तिम्रो के भन्छ, होइन, प्रतिवादीसम्म, तिमीसँग मुद्दा लड्ने व्यक्तिसँग चाहिँ मिलाप गरिहाल भनेर बाइबलले भन्छ। नत्र चाहिँ गरेनौ भने के हुन्छ? What's the consequences, होइन? त्यसको प्रतिफल के हुन्छ भन्दाखेरि अदालतमा मुद्दा सुनाइ हुनेछ अनि जजले, न्यायाधीशले तिमीले गल्ती गरेको छ भने तिमीलाई जेलखानामा हाल्नुहुनेछ। सो तपाईँ नि हामीलाई बाइबलले यति धेरै, परमेश्वरको वचन यति धेरै कुराहरू सिकाउँछ। अब हाम्रो सम्बन्धमा खटपट भएको छ भने हामीले निर्माण गर्न सक्नुपर्छ। अनि it start with you, तपाईँबाट सुरु गर्न पर्यो। तैँले गल्ती गरिस् होइन, तर मैले गल्ती गरिछु, I am sorry. आफूले जब त्यो गर्छौँ अनि त्यसले धेरै कुराहरूको समाधान गर्छ। हालेलुया। कोही कोही बेला मण्डलीमा समस्या हुन्छ, होइन? मण्डलीबाट परेर छुटेर जानुहुन्छ, घरमा समस्या हुन्छ, घरबाट कोही बेला छोराछोरीहरू भागेर हिँड्छन्। अमेरिकामा रन अवेको केसेस धेरै हुन्छ। तपाईँले पर्सेन्टेजमा हेर्नुभयो भने 18 वर्ष नलागिकन बाबा आमाले भनेको नमान्ने अनि रन अवेको केसहरू धेरै हुन्छ। Lot of it is really high missing केसेसहरू। कोही कोही बेला चाहिँ किडन्याप नै केसहरू हुन्छ, तर रन अवेको केसेस धेरै हुन्छ। अनि कोही कोही बेला चेत खुलिसके पछाडि फेरि फर्केर आउँछन्। कोही कोही बेला सम्बन्धहरूमा हामी शारीरिक रूपमा भएको कारणले गर्दा मैले पुरै यहाँ आत्मिकी मात्रै कुराकानी गरिराखेको छुइनँ, तर व्यावहारिक कुराहरू गरिराखेको छु। कोही कोही बेला सम्बन्धमा खडबडी हुन्छ, होइन? चन्द्र दाजुसँग मेरो पनि कोही कोही बेला भनाभरी भयो होला, तर हिजोको भेटघाटले सबै कुराहरू मेटियो। कोही कोही बेला हजुरबासँग मेरो भनाभरी भयो होला 5 वर्ष बस्दाखेरि, सँगै सुत्दा गोडा अवश्य के हुन्छ? फिल इन the blanks गर्नुहोस् न, भन्नुहोस् न, सँगै सुत्दा गोडा के हुन्छ? ठोकिन सक्छ। तर त्यसलाई ठुलो विषय पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, होइन? अनि हाम्रो सम्बन्धहरूमा सुधार गर्न पर्यो। विश्वासमा हामी कोही कोही बेला तलमाथि हुन्छौँ, शरीरमा छौँ, अनि it happens to everyone. सायद अहिले हाम्रोमा पास्टर कर्ण दाजुले, उहाँलाई अहिले म हेर्छु, होइन, जसरी अहिले मैले ठ्याक्कै हेरेँ, 40 दिनको फास्टिङ बस्नुभयो, परमप्रभुलाई भन्नुभयो, प्रभु यो के भइराखेको छ? 40 दिनको फास्टिङ सकिँदा नसकिँदै उहाँलाई बाइबल स्कुलमा पढाउन बोलाइयो। परमप्रभुले अर्को ढोकाहरू खोलिदिनु भयो। आमेन, हालेलुया। र यसरी कोही कोही बेला हाम्रो विश्वासहरू पनि गुम्ने खालका आदिहरू हाम्रो जीवनमा आउँछन्, तर तपाईँ नि हामीले त्यसलाई रिबिल्ड, परमप्रभुले हाम्रो जीवनमा पुनर्निर्माण गर्ने मौकाहरू हामीले दिनपर्छ। परमप्रभुसँग हामी जानपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु मैले गल्ती गरेँ, म कमजोरी पात्र हो, मलाई फेरि पुनर्निर्माण गर्नुहोस्। परमप्रभुले यर्मियालाई भन्नुभयो, म तेरो जीवनमा नयाँ काम गर्छु। परमप्रभुले यशैयालाई भन्नुभयो, त्यो कुमालेको घरमा त गइस् होइन, त्यो भाँडो उसले नयाँ बनायो कि बनाएन? त मेरो हत्केलामा छस्, म तँलाई नयाँ बनाउनेछु। परमप्रभु गर्नुभएको प्रतिज्ञाहरूलाई हामीले सम्झन पर्छ। आमेन। र हामीले Pray boldly for God's intervention. कोही कोही बेला चाहिँ हाम्रो आफ्नै बलबुतोमा हुँदैन, हामी लम्पसार मात्रै पर्नुपर्छ प्रभुमा। हामीले ल प्रभु म चाहिँ अब केही पनि I don't know how to get out of this, होइन? I have a big mess right in front of me, but I don't know how to get out of here, please help me. कोही बेला भन्नुपर्छ कि परमप्रभुलाई अगाडि गएर, प्रभु यत्रो ठुलो समस्यामा म परेँ, म खाडलभित्र परेँ, अब मलाई यहाँबाट निक्लिने अवस्थै थाहा छैन, I am very blinded, होइन, मेरोमा कालोपट्टि लाए जस्तो, अब मैले कतै बाटै देखेको छैन, please help me Lord, प्रभु मलाई सहायता गर्नुहोस्। परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ। उहाँको हस्तक्षेपको लागि, इन्टरभेन्सनको लागि हामीले प्रार्थना गर्न पर्यो, परमप्रभुलाई भन्न पर्यो। Third step, forgive and seek forgiveness, breaking cycles of hurt. कोही कोही बेला हाम्रो जीवनमा हामी जिउँदै गर्दाखेरि हामीले धेरै मानिसलाई चित्त दुखाउँछौँ, धेरै मानिसहरूसँगको सम्बन्धमा हामीले गल्ती गरी पठाउँछौँ, होइन, हामीले अरूको हृदयलाई दुखी पठाउँछौँ। सबभन्दा पहिला हामीले क्षमा माग्नु पर्यो अनि क्षमा दिन पनि पर्यो। It goes two ways, forgive and ask for forgiveness. क्षमा दिनुहोस् र क्षमा पनि माग्नुहोस्। यसले के गर्छ भने सम्बन्ध सुधार गर्छ, हामीलाई पुनर्निर्माण हुने प्रोसेसमा, त्यो प्रक्रियामा यसले सहायता गर्छ। अन्तमा the last one, trust God's timing even when progress seems slow. है, कछुवाको जस्तै परमप्रभुको समयलाई पर्खिनुहोस्, परमप्रभुले गर्नुहुने त्यो प्रक्रियालाई तपाईँले विश्वास गर्नुहोस्। कोही कोही बेला साह्रै ढिलो हुन्छ, हाम्रो जीवनमा केही नै नभए जस्तो हुन्छ, हाम्रो छेउछेउका मानिसहरू अगाडि बढेर कहाँ पुगे जस्तो लाग्छ, हामी कोसौँ पर छोडिए जस्तो पनि हुन्छ। तर परमप्रभुले हामी प्रत्येकलाई विभिन्न छुट्टा छुट्टै दार वरदान दिएर, हाम्रो योग्यता अनुसारको जिम्मेवारी दिएर हामीलाई भरोसा दिनुभएको हुन्छ। अनि त्यो कुरालाई हामीले जान्न पर्यो। It's not a competition, it is a completion game. यो एकअर्कामा प्रतिस्पर्धा गर्ने हामी गेमभित्र, खेलभित्र छैनौँ, तर एकअर्कालाई पुरा गर्ने खेलभित्र हामी छौँ। त्यो कुरालाई हामीले बुझ्न पर्यो। हालेलुया। र विशेष गरेर म आजको वचनको अन्तमा 36 मिनट भएछ, 1-2 मिनटमा मेन टेक अवे के छ भन्दाखेरि विशेष गरेर आजको वचनबाट परमेश्वरले गर्नुहुने पुनर्निर्माणमा हामी विश्वास गरौँ। पुनर्निर्माण हाम्रो भइसकेको छ। आत्मिक तौरमा पापबाट परमेश्वरले हामीलाई उहाँको राज्यमा लिइसक्नु भएको छ, होइन? उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याइसक्नु भएको छ। अब तपाईँ नै हामीले प्रभु मलाई बचाउनुहोस् भनिराख्न परेन, हाम्रो क्षमा भइसकेको छ। अब तर पनि अब हाम्रो यात्रा त सुरु भयो, तर हामी we are not in that finish line yet, होइन? हामी हाम्रो यात्रा, हाम्रो के भन्छ, हाम्रो त्यो यो दौड चाहिँ खोजेको वर्ड आयो, दौड चाहिँ सकिएको छैन। अब दौड फिनिस गर्दै गर्दा हामीले we will do so many mistakes, we will fall so many times. हामी धेरैचोटि गल्ती गर्न सक्छौँ, धेरैचोटि लड्न सक्छौँ, तर फेरि उठेर भन्नु पऱ्यो, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मलाई निर्माण गर्नुहोस्। हालेलुया। त्यो प्रोसेसलाई हामीले ट्रस्ट गर्नु पऱ्यो। कोही कोही बेला मण्डलीमा सङ्गति गर्दै गर्दाखेरि हामी एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जुन मानिस तपाईँसँग बोल्दै बोल्दैन, तपाईँले चिन्नु नै हुन्न, संसारको अर्को कुनाको मान्छेसँग तपाईँको समस्या हुने होइन। जो मानिससँग तपाईँ बढी बोल्नुहुन्छ, बढी सङ्गत गर्नुहुन्छ, बढी चिन्नुहुन्छ, त्यही मान्छेसँग तपाईँको समस्या हुने। तर तपाईँले भन्नुपर्छ कि जब समस्या आउँछ तपाईँको जीवनमा, त्यो सम्बन्धभित्र खटपट आउँछ, मण्डलीभित्र तपाईँ हामी प्रत्येक दिन भेट्ने सङ्गति गर्ने भएको कारणले गर्दा, होइन, तपाईँ हामीमा समस्या आउँछ, अहिले छैन भोलि आउन सक्छ। तर तपाईँ हाम्रो एटिट्युड, तपाईँ हाम्रो विचार चाहिँ कस्तो हुनु पर्यो भने समस्या आउँछ, तर त्यो समस्याले तपाईँ हामी को हौँ भन्ने कुरालाई त्यसले जज गर्न नदेऊ, तर त्यसलाई हामीले समाधान गरौँ, पुनर्निर्माण गरौँ। हालेलुया।